रक्सी पार्दैछु। आज मेरो रक्सी पार्ने पालो। अनि मेरो सुरुवात चाहिँ यहाँ 10 पानीमा उतारेको रक्सी ल खान आउनुहोस् है गाइस।
आफ्टर डेथ मेकअप भनेको यही हो।
त्यस्तो नि हुन्छ र,
यसलाई ऊ गरे Beauty parlour.
के भन्छ यसलाई? Oh my God, last अमिलो रहेछ। खसीको मासु हो यो चाहिँ होइन, सुकुटी रेडी हुँदैछ यसको। अब एकजना बजेको घर चाहिँ यता, अर्को बजेको घर चाहिँ यता। गुरुङको बुहारी यतिको जाँड त छान्नै पर्यो। गाउँको जाँडको चाहिँ फाइनल लुक गाइज यो।
हो समय
हाम्रोतिर चाहिँ क्या यो रोटीलाई बन्दीपुरे रोटी भन्छ।
यो रोटी भएन भने बिहे गर्न पाइँदैन, त्यति
के हुन्छ अरे बन्दीपुरतिर
केटी माग्न जाँदाखेरि अर्को रोटी लान पाइन्न।
पाइँदैन, बिहे गर्न पाइँदैन,
है? बन्दीपुरतिरको चेलीबेटी माग्न आउनुहुन्छ भने चाहिँ यस्तो रोटी लिएर आउनु पर्यो होइन।
अनिवार्य हो।
Good morning everyone from Bandipur Jyamire Besi है। अनि म चाहिँ रक्सी पार्दैछु। आज मेरो रक्सी पार्ने पालो। अनि मेरो सुरुवात चाहिँ यहाँ भुटेको कटुसबाट भएको छ होइन। यहाँ बिहानै नानीले भुटेर दिनुभएको। अनि सो गाइस आज चाहिँ अष्टमीको दिन हो होइन। अनि हाम्रो यहाँ खसी काट्ने कार्यक्रम पनि भइरहेछ। त्यही नै गाइस। अनि हजुरहरूको चाहिँ कस्तो भइरहेको छ है। अनि हाम्रो यहाँ चाहिँ खासै नेटवर्क पनि नदिने, अनि डाटा एउटै दुइटा नेटवर्क दिने, अनि डाटाले पनि राम्रोसँग नचल्ने भइरहेछ होइन। अब यो भिडियो चाहिँ मैले काठमाडौँ पुगेर नै राख्छु होला सायद। अब राम्रो चल्यो भने त यतैबाट राख्छु। तपाईँहरूलाई म यहाँको सर भ्यू देखाउँछु ल, बन्दीपुर ज्यामिरे बेसीको भ्यूहरू हेर्नु होला हजुर पनि। हजुरआमाहरूको बारी यताउता चाहिँ यो तलमाथि, अनि यस्तो यहाँबाट देखिने भ्यूहरू चाहिँ यो तल तल चाहिँ खेत रहेछ यहाँ चाहिँ। तर खेतको नाम त के हो थाहा छैन है। घाम लाग्न लाग्न लागिरहेछ। ल साथीहरू यस्तै छ, रमाइलो छ गाउँ। नानी यो उम्लिरहेको पानीले चाहिँ खसीको भुत्ला फ्याल्ने हो है।
ल यहाँ चाहिँ भाइहरूले खसी काट्न ल सही थौचा के हो मधु? के थौमा? के थौमा मदन थौ? यस्तै हो हाम्रो खसी।
यहाँ चाहिँ खसीलाई कलर लाउने काम भइरहेछ होइन त।
चम्काउने काम। आफ्टर डेथ मेकअप भनेको यही हो।
त्यस्तो नि हुन्छ र,
यसलाई ऊ गरे ब्युटी पार्लर।
के भन्छ यसलाई? ब्युटी
ब्युटी पार्लरमा गएर कति हिरो बन्नु पऱ्यो, हिरोइन बन्नु पऱ्यो फेरि पनि धेरै ब्युटी पार्लर गर्नु नि 15,000 30,000 लाग्दो रहेछ हौ।
लाग्छ लाग्छ। रक्सी स्टिल अझै बसालिरहेको छ है। बाबुले चाहिँ यहाँ घाँस काट्दै हुनुहुन्छ बाख्राको लागि है।
लौरी।
यहाँको मान्छेले चाहिँ सबले गुरुङ भाषा बोल्नुहुन्छ। रोड
ओए तेल चस्मा पका पका।
खसी काट्ने कार्यक्रम यता अझै सकेको छैन। आमाहरूको चाहिँ एउटा बोट सुन्तला रहेछ है, कस्तो मजाले फल्यो क्या। हजुरलाई देखाउँछु ल म सुन्तला सुन्तला सुन्तला। ल हेर्नुहोस्, बोट चाहिँ एउटा छ होइन, अनि कस्तो मजाले फल्यो क्या ल ट्रममै। हाम्रो गाउँमा पनि फल्छ गोर्खामा, हेर्नु त यहाँ नि यस्तो फल्यो क्या। एउटा त खाम कि क्या हो, एउटा त ठुलै रहेछ, ठुलै। ओए मैले चाहिँ एउटा दाना सुन्तला टिपेँ होइन, अनि म चाहिँ टेस्ट लिन्छु ल यसको। खासै खाने बेला त भएको त होइन। ट्राई गरौँ है त गाइस, कस्तो छ यो सुन्तला। ट्राई गर्छु ल। मैले यता सानो बाबु नानीहरूलाई दिएँ। ओ my God, last अमिलो रहेछ। अब नखाने। हाम्रो हजुरआमाको मिनी पसल गाइस यो होइन। यहाँ को सानो सानो बाबु नानीहरू आउँदो रहेछ कि चाउचाउ किन्न, बिस्कुट किन्न है। आमामा के हो आमाले त तास पनि राख्नु हुँदो रहेछ त हौ। बाफ्रे कस्तो राम्रो फुल रहेछ क्या आमा घरमा आँगनको डिलमा त दामी फुलेको। यो त भइ नै हाल्यो। यो फुल मलाई एकदमै मन परेको चाहिँ। मामाले चाहिँ खुट्टा पोल्दै हुनुहुन्छ। अब चाहिँ हाम्रो रक्सी उतार्ने बेला भयो, यहाँ नानीले उतार्दै हुनुहुन्छ।
बाबु बाबु
है है
ल यता यसरी उतार्नु।
सबै ठ्याक्कै उल्टो ल जम्मा खानेको धाइको छ ल तिमी अथवा
पानमा खेल बाबु, पानमा खेल।
आमामा भरिभरि आएछ है नानी।
अनि यो अनि आउँदैन ल घौटेन ल
ल खानुहोस् लोकल कोदोको रक्सी।
अनि सकिम जोमी फेरि चाहिँ के तारी नै
बाबु ए ऊ चाहिँ कस्तो एक्टिभ छ कि उसले चाहिँ क्यामेरा देख्नै हुन्न, फोन देख्नै हुन्न। हाम्रो यहाँ आमाहरू घरमा चाहिँ यस्तो खतरा फुलेको कि गाइस यो फुल है, दामी छ हौ। ओ my God, आनन्द आउँछ नि है यस्तो ठाउँमा बस्नु नि, मजा आउँछ। यहाँ पनि फुलिरहेको छ। जङ्गलतिर चाहिँ न्याउली कराइरहेको छ। धेरै रहेछ बोसो त। मामाले काट्दै हुनुहुन्छ।
ए 60 65
कसले चाहिँ जाँतो घुमाउन लाग्यो।
86 मानेन सोही त
ल घुमाऊ,
धेरै भए भ्यान सोही
कम्ता बल्ने रहेछ त।
ओइ अरे
बाबु ल घुमाऊ घुमाऊ।
घुमाऊ घुमाऊ घुमाऊ
कहिले
त पानी हालिँदैन मकै देख्यो भने त्यही भोलि गरिरहेको।
बेसरी बलियो रहेछ बाबु त। कस्तो राम्रो घाँस काटेर आउनु भएको, यत्रो यत्रो भारी मजाको घाँस काटेर आउनुभएछ।
अरे
भुटुवा रेडी भयो हाम्रो, हामी चाहिँ अब खाने हुन्छ बाबु।
आउनु न भाउजू माथि बस्ने। फ्रिजर
कस्तो लागिरहेको छ नि तपाईँलाई भुटुवा? मिठो छ।
दामी। यसो त दुईचोटि हुन्छ मेरो त, दुईचोटि भयो कि।
खसीको मासु हो यो चाहिँ होइन, सुकुटी रेडी हुँदैछ यसको।
यसले खाएर हुन्थ्यो कि।
अब घरमा चाहिँ एकदमै गर्मी भयो अनि यहाँ म चाहिँ यहाँ जङ्गलको बिचमा भन्दा पनि फरक पर्दैन होइन, यहाँ बसिरहेको छु। यहाँको स्वच्छ हावा खाँदै चाहिँ मेरो चाहिँ के भन्छ यसलाई, therapy, nature therapy, nature therapy भइरहेछ गाइस होइन। त्यो टिङ कराउने
मेरो थेरापी भइरहेछ तर नेचुरल स्टाइलले, नेचुरल हिसाबले भनौँ,
नेचर थेरापी त भइरहेछ तर नेचुरल वेले क्या, अर्ग्यानिक तरिकाले भन्नु नि मिल्यो।
अर्ग्यानिक तरिकाले।
अनि त्यो टिन्न कराएको किराले चाहिँ कानै खाइसक्यो।
झ्याउकिरे झ्याउकिरे
अन्त नकिनेबाट कराएको गाइस होइन। यसरी नै बितिरहेछ हाम्रो गाउँघरको दिनचर्या है। यतापट्टि बजै घर जाँदैछौँ होइन, बजै होइन त।
हो
अनि खै तपाईँले लिएर आउनुभएको देखाउनु त चामल। यो चाहिँ के बनाउने रे?
त्यो खेमा राख्ने रे आमाले। अब बन्द
बन्दीपुरे रोटी गाइस, त्यस्तो भने भन्नु पऱ्यो। हाम्रोतिर चाहिँ बन्दीपुरे रोटी भन्छ कि त्यो सेतो प्लेन रोटीलाई चाहिँ होइन, हाम्रोतिर खासै बनाउँदैन।
फ्याल फ्याले लाके
अनि यहाँ बजैलाई कोसेली, अनि हाम्रो यहाँ आमा हुनुहुन्छ। हामीले यो पिठो चाहिँ त्यहीँ पिनेर लिएर आउने हो आमा। यहाँ सानो फुच्चे छ पुन्टे। एकजना बजैको घर चाहिँ यता, अर्को बजैको घर चाहिँ यता। बाजेहरूको बाख्रा घर। ओहो यहाँ त हावाले त मजाले आयो, कस्तो राम्रो घर हो।
टी प्लस त बाजेको बाख्रा
कति अरे बाजेको बाख्रा टन्नै छ कि है बाजे?
अहिले बजेट लानुभयो त।
कटपिस भुटिँदै हुनुहुन्छ।
25-26वटा छोरी भयो, 20-22वटा बच्चाले।
ठिकै।
म त आउँदा आउँदै यो घारीमा हरायो हौ, बाटै छैन भनेको सबै यस्तै छ कि घारीले।
है। यस्तै छ बाटो अब, इन्टु the wild हो नि त। गाउँघरमा आएपछि कहाँ अनि चिटिक्क परेको बाटो पाइन्छ त
होइन होइन, गाउँघरको बाटो त कस्तो हुन्छ त्यो त थाहा छैन त, लास्टै भने जङ्गलभित्र हिँडे जस्तो क्या बाटोहरू यस्तो छ। यही खोला जस्तो लाग्छ, यता बाघ लुक्छ होला यार यता त।
है, डेन्जरै छ।
गाई चाहिँ जुकाउँदो रहेछ कि बन्दीपुरको बाटोमा नि। ए आमा, त्यस्तो डर त लाग्दैन मलाई, तर यसले बेसी टोकेर दुख्यो कि मलाई।
ए है साथी, ए
त देखाउनु त प्रकाश दादाले यस्तो जुगाउने बाटो ल्याएर कहाँ हुन्छ भनेर त।
हट
तपाईँलाई चाहिँ डर लाग्दैन?
लाग्दैन
मलाई पनि त्यस्तो डर चाहिँ लाग्दैन, तर त्यसले टोकेर चिर्र भनेर दुखाइदिएर कि।
चिनाउँदैछु नानी बिस्तारै।
धानबारी ल हेर्नुहोस् साथीहरू, धानबारी यहाँनिर चाहिँ राम्रो रहेछ, खतरा धानबारी रहेछ यहाँनिर चाहिँ।
ओ सबै
हाम्रो हजुरआमाले चाहिँ यो जाँड राख्नुभएको 1 वर्ष भयो अरे गाइज होइन। अनि मैले चाहिँ अब यो जाँड छानेर दिँदैछु कि, यहाँ पाहुना आउनु भएको छ, मैले चाहिँ अब यो जाँड छान्न लाग्यो, छानेर छ्याङ बनाएर दिने यसमा हालेर।
क्यार्ला तिमी
गुरुङको बुहारी यत्तिको जाँड त छान्नै पर्यो,
ऊ छ त, तकडा छ त यो
1 वर्ष भएको अरे राखेको, तगडै छ होला।
छिप्पीको।
यो त वाइन जस्तै होला, वाइन क्या, रेड वाइन होइन। वाइन कति प्रकारको हुन्छ, एउटा रेड वाइन, अर्को थाहा छैन मलाई खासै, फेरि म खाँदिनँ पनि। अनि यता हाम्रो
ल ल बनाएर रेडी गर्नुहोस् है त।
यो पानी चाहिँ खोलाबाट लिएर आएको पानी, चिसो पानी
ल यस्तो कुर कहीँ देखाएको छ, कहीँ पाउँछ? ल भन,
हो। हाइलाइट गरेर पुरै आमाले हाइलाइट गरिदिनु
ओरिजिनल हो उसको कलर, त्यस्तो कलर देखाएको थियो अहिलेसम्म भन त।
कलरै
अन्त
छैन। मैले बन्दीपुरमै आएर देखेँ फर्स्ट टाइम।
अन्त
बन्दीपुरतिर हुँदो रहेछ गाइस, अनेक अनेक
हो नि, एक्स्ट्रा क्या, एक्स्ट्रा
एक्स्ट्रा मान्छेदेखि कुकुरसम्म। त्यस्तो मैले हेरेर भन्न लगाएको होइन, कसम मजा आउने क्या यतातिरको परिवेशमा, सबै कुराहरू क्या फरक फरक हुन्छ नि त आफ्नो आफ्नो ठाउँको होइन।
एक्स्ट्रा। ओहो
त्यही नै हाम्रो यहाँ गाउँको जाँडको चाहिँ फाइनल लुक गाइज यो। यो त एक बटुका खाने बित्तिकै मान्छे त फेरि रोडबाटै एकचोटि खोलामा पुग्छ नि त फेरि, खतरा कडा खाएर कि यो जाँड।
हाम्रो सफिनाजीले बनाउनु भएको फेरिले।
अब लगिदिनु जानु त, लगिदिनु लाउनु। हाम्रोतिर चाहिँ क्या यो रोटीलाई बन्दीपुरे रोटी भन्छ, किनभने हाम्रोतिरहरू प्रायःले सेलरोटी नै चल्छ क्या। गुरुङ भाषामा के भन्छ नानी यो रोटीलाई?
प्लाके।
प्लाके रोटी नानीले बनाउँदै हुनुहुन्छ। यसको त फेरि त्यो यो पिठो पनि छुट्टै हुन्छ है, पातलो, सेलरोटीहरूको जस्तो हुँदैन क्या है।
उम्, उम्,
यसरी देखाउनु त नानी डाडुले दुध जस्तै देख्यो है।
यसरी अँ जस्तो मसिनो गर्नुपर्छ यसलाई फेरि त्यो।
ल अघि हामीले मेलमा पिसेर लिएर आएको है यो। हाम्रो चाहिँ यहाँ
सेलरोटी जस्तो खस्रो हुँदैन फेरि।
प्लेके रोटी बन्दैछ है। यसको त भाँडा नै यस्तो हुँदो रहेछ है छुट्टै।
अलिक बाक्लो छ भने
अनि यो चाहिँ पहिला पूजा गर्ने अनि बल्ल खाने हो। तपाईँले कस्तो मजाले लिप्नुभएको सबै रातो खट्टोले।
बेला पूजा गर्ने बेला त्यो गरेर।
ए यो त यसरी फर्काउने रहेछ नि त है, यसको आइडिया पनि। ए होइन, फर्काउने पाकिसकेको हो क्या?
पाक्यो, च्यातिन्छ नि त यसरी उसो गऱ्यो भने, निकालेन भने यसरी।
ए यसरी निकाल्नु पर्यो हामीले होइन। ए ल, यो गाह्रो छ गाइस, जो पाइले सक्दैन जान्दैन होइन। हजुर
रोटी बनाउन सिक्यो है।
मैले यहाँ हेरिरहेको छु नानीले बनाएको,
चुम्पीले गाह्रो हुँगा खासै आएर
आउँदो रहेछ तपाईँलाई त
होइन, यो भर्खरै आमाले हालेको हो, मैले निकालेको।
हो।
सेल चाहिँ आउँछ, यो चाहिँ मलाई पनि गाह्रो लाग्छ च्यातिने यो
ए तिमीले पोल्नु हुन्न रे,
होइन, बस्न त हुन्छ केही हुँदैन।
ल हेर्न चाहिँ हुन्न र मैले पोल्न चाहिँ हुन्न, हेर्न चाहिँ हुन्छ।
पोल्नु हुन्न रे। तिमी क्लेप्चाको बुहारी पऱ्यो नानी।
क्लेप्चाको बुहारीमा यता आमाहरू के अरे प्रिउ के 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 म त ए आगो पनि त्यस्तो धेरै चर्को लाउनु हुन्न रहेछ है नानी।
फाटिन्छ नि त रोटी, यस्तो हुँदाखेरि रोटी यस्तो खालको रोटी।
ए ल रोटी फेरि हुनु पर्यो हाम्रो यस्तो है, दामी दामी रहेछ।
यहाँबाट कन्टिन्यू म तिमीलाई।
ल अब चाहिँ भर्खर 18 महिना भएको अरे, कस्तो एक्टिभ छ हजुर। ओ के लिएर आयो त्यस्तो? ए बन्दीपुरे रोटी गाइज अघि नानीले।
ल अब चाहिँ मामाले पूजा गरिसक्नु भयो। अब चाहिँ यो चाहिँ अब हामीले खाँदा नि हुन्छ अरे क्या, लाखे रोटी हो कि यो।
प्लाके रोटी, प्लाके रोटी। खानुस् खानुस् हजुर
ल ल आधी आधी खाऊँ
है। आमामा तपाईँलाई त टोपी लगाएर त कस्तो नराम्रो देखेको।
हो र।
ओहो गाइस म पनि खान्छु ल। मिश्र तपाईँको त फेभरेट रोटी है?
अलि मेरो फेभरेट रोटी हो यो। योसँग मेरो तिनवटा हो।
हो, उता नि खाएर आउनु भएको? म यहाँ बाबुलाई बोलाइरहेको थिएँ कि बाबु सानो यता आउनुहोस्, ल आउनुहोस् रोटी।
त्यो ठाउँमा चार पाँचजना पोल्ने,
के हुन्थ्यो अरे आमा
त्यो ठिक म त ठिकै पढ्यो यस्तो रोटीको के
तरुनी हुँदादेखि नै
त्यहाँदेखि
चार पाँचजना एकै ठाउँमा पोल्नु हुन्थ्यो अरे कि।
यस्तो रोटी
जसको त्यो चुलो फुकाउने भयो कि ल
बिहामा?
फेरि त्यो रोटी पोल्यो अब
पोल्थ्यो, रोटी पोल्थ्यो नि।
यो हाम्रो प्ल्याके रोटी चाहिँ हाम्रो यो बन्दीपुर साइडतिर चाहिँ एकदम धेरै प्रख्यात छ, एकदम धेरै प्रचलित छ कि सबैले आउँछ ल यतातिरको मान्छेलाई बनाउनलाई।
सबैले आमा त्यो
रोटी भएन भने बिहे गर्न पाइँदैन, त्यति सजिलो हुन्छ।
के हुन्छ अरे बन्दीपुरतिर
केटी माग्नु जाँदाखेरि अर्को रोटी लान पाइन्न,
पाइँदैन, बिहे गर्न पाइँदैन,
है? बन्दीपुरतिरको चेलीबेटी माग्न आउनुहुन्छ भने चाहिँ यस्तो रोटी लिएर आउनु पर्यो होइन?
अनिवार्य
सेलरोटीले काम छैन।
छैन। सेलरोटी त बजारमा 15 रुपियाँ किनेर खाइन्छ नि, यो किनेर पाइन्छ?
गाह्रो छ बन्दीपुरको चेलीबेटी बिहा गर्न होइन?
हो
बिहे नभइकन बसिरहेको छ।
हो, होइन त्यस्तो अप्ठ्यारो सप्ठ्यारो होइन, आफ्नो रीतिरिवाज अनुसार हाम्रोतिर चाहिँ यो चल्छ भन्ने कुरा मात्र हो है।
जस यो रोटी चाहिँ यो यता हाम्रो बन्दीपुर साइडतिर चाहिँ अलि धेरै उस भयो जस्तो लाग्छ मलाई, प्रख्यात।
अब फर्स्ट टाइम खानुभएको छ भनेदेखि अलिकति नमिठो लाग्ला, अलिक स्वाद हुँदैन, गुलियो हुँदैन होइन, यो केही पनि हुँदैन यसमा।
यसलाई चिनीहरू के आमा चिनी अनि यसलाई यो के भन्छ चिप्ले सिप्ले के हाल्दैन है, यो पिठोको मात्रै है।
अनि खाँदै गएपछि चाहिँ मिठो हुन्छ। बस
ल
पिठो मात्रै
पिठोमा पानी एकदम मिलाएर एकदम यो चाहिँ सही भयो अहिले।
हेर्नुहोस् गाइस कस्तो खतरा बनाउनु भयो नि त आमाले त,
यहाँ खाँदै यहाँ खतम निकै यहाँ गरेर गएको
दामी बनाउनु भएछ।
चुलो हेर न, चुलो भत्ला हेर न, भत्ला कस्तो छ भत्ला।
चुलो हेर्नु
ठुलो ज्वाइँले काम आयो नि, ज्वाइँ कामी पऱ्यो।
ल पाक्यो गाइस यो फाइनली आमाले चाहिँ निकाल्न लाग्नु भयो।
त्यस्तै भयो त। यो मैले त्यतादेखि हो।
अनि हाम्रो बन्दीपुर साइडको चेलीबेटीको हात माग्न आउनुहुन्छ भने चाहिँ प्ल्याके रोटी अनिवार्य लिएर आउनु होला, नत्र भने चेलीबेटी नै दिनुहुन्न रहेछ, पाइँदैन रहेछ, गाह्रो छ।
स्प्रेयर देखाउनु, स्प्रेयर कस्तो दामी स्प्रेयर, कत्रो स्प्रेयर पनि।
ल हेर्नुहोस् आमाले कस्तो खतरा पाराले हाल्नुहुन्छ है, दामी पाराले हाल्नुहुन्छ। ल